यहाँ हुनुहुन्छ हाम्रो आदरणीय, मेरो आदरणीय दाई दिपक चाम्लीङ, हाल याङबरक 1, साबिक च्याङथापु 6, सुन्दरपुरका युवा व्यवसायी अथवा कृषक समाजसेवी र उहाँलाई सानो बारेमा, यहाँ गाउँघरको बारेमा अथवा कृषि सम्बन्धी बताइदिनु, उहाँको बारेमा केही भन्नुहुन्छ भने उहाँले दुई शब्द लिनुहुनेछ। ल,
धन्यवाद भाइ।
नमस्ते दाईलाई म यहाँ स्वागत गर्छु कार्यक्रममा।
धन्यवाद भाइ मनोज। ठिकै छ। अब मैले बुझेको अब गाउँघरमा कृषिमा आधारित धेरै जनसमुदायहरू बाँचेका छन्। त्यसो भएको हुनाले अब यहाँको मुख्य अहिले मैले बुझेको आम्दानीको स्रोत भनेको अलैँची हो। जसले जे भने पनि भाउ अहिले 38,000 हालको, अब 38,000 हुँदाहुँदै पनि मलाई लाग्छ त्यो निकै ठुलो भाउ हो। तर अब यसले चाहिँ म एउटा जुन
दाई, तपाईँले 38,000 भन्नुभयो, यो कति सालको? यो चाहिँ अलिकति 20 वर्ष, 10 वर्ष, 30 वर्षसम्म हेर्ने यो कति कति सालको हो यो चाहिँ? अब साल पनि बताइदिनु पर्यो।
यो हाल अहिलेको 38,000 हो।
हाल होइन, 2078।
78, यो 2078 साल।
20।
अब मानौँ न अहिलेको भाउ मैले भने अब यो 2078 हो, अहिले नै किनबेच चाहिँ आजको बजारमा पनि अब 38,000सम्म चाहिँ छ।
हजुर। हजुर।
त्यसले गर्दा पहिला अब मलाई लाग्छ 60-65तिर त यो 1,20,000सम्म चलेको अलैँचीको भाउ, त्यो पछि अहिले घटेर पनि अब अहिले 38,000सम्म चाहिँ हाल अहिले छ। त्यसो भएको हुनाले चाहिँ अब मलाई लाग्छ कृषिमा म एउटा सिद्धिमा बचत तथा ऋण सहकारी संस्था लिमिटेड च्याङथापु पाँचथर यहाँ काम गरिरहँदा 2069मा हामीले एउटा सिद्धिमा बचत तथा ऋण सहकारी संस्था लिमिटेड च्याङथापु भनेर सहकारी डिभिजन कार्यालय इलाममा दर्ता गरियो। त्यतिखेर जतिखेर हामी अर्थतन्त्र 14,000 थियो हामीसँग, हामी सदस्य सङ्ख्याहरू 27 जना। अहिले आएर हामी 1200 क्रस बाल बचतसँग हाम्रो चाहिँ 7वटा प्रकारको हाम्रो बचत छ। हामी 1200 जति सदस्य छौँ र त्यतिखेर हामी 5,000 एउटा सदस्यलाई ऋण प्रवाह गर्थ्यौँ भने अहिले धितोमा हामी 5 लाखसम्म सिद्धिमा बचत तथा ऋण सहकारी संस्था लिमिटेडले 5 लाखसम्म धितोमा ऋण प्रवाह गर्छ 16% ब्याजमा। त्यसले हामीले गत वर्षको साधारण सभामा प्रस्ताव गरेको यो वडा नम्बर 1 साबिक च्याङथापुलाई अर्ग्यानिक वडा घोषणा गर्ने हामीले खालको प्रतिबद्धता अथवा चाहिँ साङ्गठनिक प्रतिवेदनमा हामीले प्रस्तुत गरेका थियौँ। गत वर्ष कोरोना भाइरसको कारणले हामी त्यो व्यापक रूपमा प्रचार प्रसार गर्न सकिएन। अहिले आएर फेरि हाम्रो चाहिँ तेस्रो अधिवेशन तथा 10औँ साधारण सभा, यसमा हामीले फेरि अर्ग्यानिक वडा यथावत यसलाई घोषणा गर्ने पनि हामीले चाहिँ एउटा प्रतिवेदनमा हामीले आफ्नो कार्ययोजना राखेका छौँ। अनि कार्यक्षेत्र पनि विधान संशोधन गरेर याङरोक 1 मात्रै त्यतिखेर थियो भने याङरोकभरि नै विधान संशोधन गरेर याङरोक 1 6वटै गाविसमा वडामा हामीले अब बचत सङ्कलन गराउने अथवा चाहिँ बचतको कार्यक्षेत्र विस्तार गर्ने भनेर हामीले प्रस्ताव राखेका छौँ। अब यो सेरोफेरोमा मलाई लाग्छ हामीले यहाँनिर चाहिँ अत्यन्तै ठुलो काम गरेको छौँ। नेपाल सरकारले भन्दा पनि वडाले भन्दा पनि हामीले चाहिँ नि राम्रो काम गरेका छौँ, किनकि वडाले नेपाल सरकारले हामीलाई कुनै पनि त्यस्तो खालको राहत नदिएर कृषकहरूलाई ठोस यो काम गर्नुपर्छ भनेर चाहिँ नेपाल सरकारको तर्फबाट सुझाव नभएको, तर हामीले प्रत्येक सहकारीको सदस्यहरूलाई ऋण प्रवाह गर्दाखेरि कार्ययोजना बनाएर, परियोजना बनाएर के सम्बन्धी ऋण लाने, बाख्रा पाल्ने, बङ्गुर पाल्ने, गाई पाल्ने, अलैँची रोप्ने, ठोस आफ्नो व्यवसाय बनाएर हामीले चाहिँ ऋण प्रवाह गर्ने गरेका छौँ। र सरकारको भन्दा लगभग लगभग हामीले 2 करोड 51 लाखको यो साल हामीले अडिट गरेका छौँ। अघि मैले भन्दै थिएँ 14,000बाट सुरु गरेको हामी अहिले 10 वर्षपछि 2 करोड 51 लाखको हामीले सामाजिक लेखा परिडर पाँचथरको हाम्रो नरेन्द्र केरुङबाट हामीले गरेका छौँ। त्यसर्थ मलाई यो लाग्छ पब्लिकहरूलाई, कृषकहरूलाई हामीले एक खालको चाहिँ बागडोर पनि दिँदैछौँ, हामी पनि लागेर गरेका छौँ। अब मैले देखेको एउटा विकृति यहाँ भइरहेको, हामीले त्यसर्थ मैले जोड्न खोजेको कृषिमा अर्ग्यानिक वडा बनाउने, किन बनाउनु पर्यो त अर्ग्यानिक? योभन्दा धेरै वर्षपछि मुलुक अर्ग्यानिकतिरै थियो। किन यहाँको कृषकहरू, हाम्रो आमा बुवाहरू ठुल्ठुलो गाईगोठ पाल्थे, भेडीगोठ पाल्थे। जब मान्छेहरू अल्छे भएर गए, गाईगोठहरू हटाए, भेडा पाल्नु छोड्यो। अब त्यो नभएपछि गोठे मल, हाम्रो चाहिँ गोठे मल नभएपछि अब हाम्रो खेतबारीमा, कृषकहरूको खेतबारीमा चाहिँ धान, तोरी, रायो, मुला, जौ, गहुँ फल्न छोड्यो। कम्पनीले त्यतिखेर दाउ छोप्यो, उसले चाहिँ फस्फोरस, डेफी, पोटास, युरिया बनायो। नेपाल सरकारलाई कम्पनी दर्ता गर्नु बित्तिकै कर तिर्नुपर्छ कम्पनीले, अनि नेपाल सरकारले कर असुल्ने, कम्पनीले पैसा असुल्ने। अनि हामीले चाहिँ युरिया किनेर लाउन थाल्यौँ मकैबारीमा। फस्फोरस, डेफी, पोटास। फस्फोरसले माटो फुकाउने काम गर्छ, युरियाले चिसो बनाउने काम गर्छ, पोटासले गेडा लाउने काम गर्छ। अनि हामीले त्यो किनेर लगाएपछि 2-4 वर्ष मकै फल्यो। अब माटो बिग्रियो, फेरि माटो बिग्रेर के भयो, माटो पुरा ढाँड ढुङ्गा जस्तो चाम्रो भयो। त्यो पछि त्यही हिजो चाहिँ युरिया बनाउने कम्पनीले फेरि के गर्यो अहिले, उसले चाहिँ अब त्यो माटोको डल्ला फुटाउनुको लागि कृषि चुन भन्ने उत्पादन गर्यो र नेपाल सरकारलाई फेरि पनि उसले चाहिँ कर तिर्दैछ, नेपाल सरकारले लिँदैछ। नेपाल सरकार के भन्छ, अब गाउँ बस्तीमा माटो बिग्रियो भने यति अनाज उत्पादन भएन भने अब माटो परीक्षण गर्नुपर्छ। माटो परीक्षण गरेपछि त्यसलाई अमिलापन भएको हुन्छ माटोमा, त्यसलाई चाहिँ कृषि चुन लगाउनुपर्छ, उसले त्यो भन्छ। जनतालाई कसरी चाहिँ एउटा भिजन बनाएर लाने हो, लैजाने हो, अब यो छैन। अब हामी कृषि चुन किन्नमा फेरि तयार छौँ। हिजो उसको युरिया किनेर माटो बिगार्यौँ, आज हामी कृषि चुन किन्दैछौँ। अब मलाई लाग्छ त्यसले गर्दा अर्ग्यानिक मुलुक बनाउनुको लागि कृषि चुनबाट, युरियाबाट, डेफी, फस्फोरसबाट बनेको अन्नबालीहरू चाहिँ त्यो विषादी भयो। त्यो खाँदाखेरि पनि स्वास्थ्यको लागि स्वास्थ्य घातक चिज हो। अब युपीमा फलेको आलु, युपीमा फलेको प्याज हामी यहाँ किनेर खान्छौँ, त्यो स्वास्थ्य घातक चिज छ। हामीले यहीँ बनाउँदाखेरि अब बन्दैन भन्ने कुरा छ। माटो बिग्रियो, पिएच हेर्नुपर्छ।
दाजुलाई यस्तो राम्रो होइन, अब बोल्दा बोल्दै हजुरको यो उत्प्रेरणा, यो मोटिभेसन भन्छ नि होइन, इन्सपिरेसन चाहिँ कसरी जाग्यो? अब त होइन हामी यत्रो यही ठाउँमा बसियो होइन, अब यही ठाउँमा अलिकति म त्यो साल सम्झिन्छु कि जो कि मैले ब्याचलर पढ्दा होइन, मैले त्यो जमानामा म पढ्दाखेरि चाहिँ +2 थिएन, मैले एसएलसी पास गर्दाखेरि म पनि त्यो जमानामा चाहिँ +2 पास गरेर, +2 त थिएन, +2 पास गर्ने चाहिँ आएँ। तर मैले यति देश विदेश लगभग मैले पनि लगभग 20 देखि 30वटा देशहरू चाहिँ मैले पनि बसेँ। म हाल चाहिँ युरोप कन्ट्रीमा बस्छु, तैपनि दाइलाई मैले युरोपियन स्टाइलको, युरोपियन लाइफको मैले त्यहाँ पनि देखेको छु कृषिहरू होइन। युरोपियन मैले जस्तो इटालीमा हेरेँ होइन, स्पेनमा हेरेँ, फ्रान्समा हेरेँ होइन, अहिले हाल पोर्चुगलमा मैले युकेमा पनि म गएँ होइन। तर पनि यति साह्रो मोटिभेसन भएन दाइको यो चाहना। मैले कोरियामा हेरेँ, थाइल्यान्डमा हेरेँ होइन, म तर तैपनि त्यति साह्रो मोटिभेसन हुन सकिनँ आफ्नै देशदेखि। तर हजुरलाई चाहिँ यो कहाँबाट चाहिँ भित्रबाट मोटिभेसन हुन्छ जस्तो लाग्छ क्या?
अब म अभ्यास गर्छु अलि त धेरै, किनकि म टिभी हेर्दाखेरि पहिलो चरणमा मैले हेर्ने भनेको च्यानल कृषि टेलिभिजन म धेरै हेर्छु। अब त्यहाँनिर सुँगुर पाल्ने, बङ्गुर पाल्ने, बाख्रा पाल्ने, कुखुरा पाल्नेदेखि लिएर हरेक कुराहरू म त्यो पनि हेर्छु। अनि म आफै अभ्यास पनि गर्छु सँगसँगै। जस्तो मैले अकबरे खोर्सानी वार्षिक गत 2 वर्ष अगाडि मैले लाख जतिको यहाँनिर बेच्थेँ। अनि एक साल अलिकति घाटा दियो र पोहोर साल पनि लगभग राम्रै अकबरे खोर्सानीबाट आम्दानी थियो। अनि म गाई पाल्छु, लगभगै 2-3 माउ गाई मेरोमा लगभग कन्टिन्यू हुन्छ। अहिले पनि एउटा दुहुँदै गरेको, अब दुईवटा गाई मेरो 2-4 महिनापछि ब्याउने छ, त्यो थलामा भएको गाई होइन। त्यो पछि अब त्यहाँबाट चाहिँ व्यवसाय डबल आउँछ। अब गाईको गोठे मलले पनि कृषिमा चाहिँ बालीनाली फल्ने पर्यो राम्रो। अनि गाईको दुध बेचेर पनि दुधबाट पनि पैसा आर्जन हुने भयो, गाईको सन्तानबाट पनि, अनि त्यहाँ चाहिँ 3 पाराबाट फाइदा हुनेछ। अब मेहनत त्यसरी गर्नु पर्यो। अब गरिब त्यो हो आम्दानीभन्दा ठुलो खर्च गर्ने, धनी त्यो 2 4 10 औँला त्यसको होस्। अब यो गरिबीको कारणले संसारमा धेरै गरिबै छ। अनि तर यहाँनिर चाहिँ के रह्यो, अब अलिअलि चाहिँ अब एक सरे एक छाके एक मानेको व्यवस्था हुनुपर्छ भनेर म लागिबसेँ। आफै अहोरात्र खटेर म लागेँ। त्यसर्थ मलाई जति जति अब आम्दानी हुँदै गयो, अब म गाउँमा पनि त्यति नै गर्नुपर्छ भनेर चाहिँ म साथीहरूलाई प्रोत्साहन दिन्छु। अनि यो अर्ग्यानिकको बारेमा हामीले कृषिहरूसँग व्यापक छलफल गरिराखेका छौँ। यसलाई सम्भव छ कि छैन अर्ग्यानिक भन्दा सम्भव छ। पशुपालन गर्ने, हामीले सहकारीबाट दिएको ऋणले बाख्रा पाल्ने, गाई पाल्ने, बङ्गुर पाल्ने, गाई पालेपछि त्यहाँबाट दुध पनि दियो, मल पनि दियो, मल लगाएपछि अर्ग्यानिक भयो। अब गाईले दुध दियो, सन्तानबाट वृद्धि भयो। अब योगा आफूले काम गर्नुमा पनि हर बखत समयलाई चाहिँ सदुपयोग गर्न सकियो भनेर मैले यसरी चाहिँ अब यो अर्ग्यानिकको बारेमा पनि म लागिराखेको छु।
भन्नु न।
यसले गर्दा
म त हजुर दाइ, तपाईँको अब कस्तो हुन्छ भने यत्रो तपाईँ औरत खट्नुहुन्छ होइन, अब भावी योजनाहरू कसरी चाहिँ हामी युवाहरू जस्तो म त अब सम्झिन्छु होइन, अब यति नै मैले विदेशमा खट्दाखेरि होइन, जुन कि यहाँबाट जाने भाइहरू, म त अलिकति अलिकति विकसित देशमै जस्तो लाग्छ होइन, म त अब युरोपमै बसे पनि भाइहरू जुन चाहिँ गल्फमा छ होइन, खाडी मुलुकमा छ, उहाँबाट रिटर्न हुने भाइहरूलाई अलिअलि पैसा लिएर आउँछ होइन, भोलिको एक वर्ष पछाडि ऊ फेरि रितिन्छ, उसले जुन कि खाना र लाउनमा मात्रै सक्छ। कन्टिन्युसली लगातार आयस्रोत चाहिँ के होला त, जब कि यहाँको भाइहरू चाहिँ विदेश गएको छ, विदेशबाट आएर चाहिँ गर्ने चाहिँ के त?
अब यसलाई मुख्य भनेको व्यवसाय नै गर्नुपर्छ। अब अहिलेको यहाँ भनेको भाइ मलाई लाग्छ यो व्यवसाय होइन, यो दुई चार मन अलैँची बनाउने, दुई चारवटा गाई पाल्ने, दुई चारवटा चाहिँ अब बाख्रा पाल्ने, दुई चार मुरी धान बनाउने, यो व्यवसाय होइन। मेरो मुख्य भिजन चाहिँ के हो भने यसलाई अहोरात्र खटेर सबैले, एकजनाले होइन बराबर रूपमा सबैले चाहिँ एक दुईवटा चाहिँ उद्योग सञ्चालनमा जानु पर्यो। जस्तो मैले भन्न खोजेको अब अर्ग्यानिक क्षेत्र बनाउँदै गर्दाखेरि अब यहाँ फलेको कोपी, गाँजा, मुला, तरकारी आदि इत्यादि, यहाँको इस्कुस जे पनि अब बन्दाकोपी, काउली, भेन्टा, टमाटर, मलाई लाग्छ व्यावसायिक बनिसकेपछि यहाँको मालहरू चाहिँ अब मध्य पहाडी लोकमार्ग ठुलो बाटोहरू स्पेसली रूपमा बन्दैछ।
अकबरे
यहाँ बनाएको मालहरू, यहाँको बङ्गुर, यहाँको माछा, यहाँको चाहिँ ब्रोइलर पालेर बनाएको जुन ब्रोइलरको डिम्मा व्यावसायिक भएपछि एकैचोटि मलाई लाग्छ, म कहिलेकाहीँ कृषि टेलिभिजन सुन्दाखेरि काठमाडौँको लिसारा कृषि बजारमा पुर्याउन सकिन्छ भन्ने मलाई लाग्छ। त्यो पनि अर्ग्यानिक अति महँगोमा बेच्न सकिन्छ, प्रशस्त मात्रामा यसको बजार छ, बजारले खोजी गरेको छ। हाम्रो बिक्री नहोला बजार छैन भन्नै नपर्ने। अर्ग्यानिक बनाएपछि ल्याब टेस्ट गर्दाखेरि जब त्यो चिज चाहिँ स्पेसली रूपमा चाहिँ अर्ग्यानिक हुनु पर्यो। अब हामी कुनै पनि अघि मैले भने फस्फोरस, डेफी, युरिया नलगाएको गोठे मलबाट व्यापक रूपमा उत्पादन गरेको माल चाहिँ हाम्रो अर्ग्यानिक हुन्छ। त्यसर्थ व्यावसायिक रूपमा हर बखत त्यसैलाई मात्रै लिएर जाने, पैसा आर्जन गरेको गरेकै नगदे बालीमा जाने, प्लास्टिक टनेल राख्ने, टमाटर उत्पादन हुन्छ जहाँनिर अकबरे।
अकबरे।
अब हामीले चाहिँ बाहिरको बजारको, मलाई लाग्छ योभन्दा अघि म कृषिसँग नजिक भएर काम गर्थेँ है, कृषिको काँक्रा यत्रो सेतो काँक्रा चाहिँ केरेक केरेक गर्ने लिएर रोप्थ्यौँ हामी, त्यो डेट अफ छिट्टै भइहाल्ने कारण कुइजाने। अब हाम्रो यति लामो 2-2.5 फुट हुने लामो लोकल काँक्रा हामीले रोप्न छोड्यो। अब अर्को रह्यो तिते करेला, हाम्रो यहाँको लोकल तिते करेला त्यसले चाहिँ महिनौ रहन्छ। अब कृषिबाट लिएको तिते करेला लगभग लगभग त्यो 15 दिनभित्रमा झन्डै टिपिसक्नुपर्छ, नभए कुहिजान्छ। देखि लिएर मुला 10 केजीसम्मको 15 केजीसम्मको हाम्रो लोकल मुला फल्छ, तर कृषिको मुला भनेको सानो मुला, त्यो 3 महिनामा यति टिपेर मुला सिन्की लाउन सकिएन, खान सकिएन भने त्यो पनि बिचमा कोहेर जान्छ। अब जस्तै यो चाहिँ उता विषादीबाट बनाएको, त्यो कृषिले उत्पादन गरेको। अब हामी चाहिँ आफैमा आत्मनिर्भर, यहाँनिर चाहिँ बाली बिउ बालीमा हामी आत्मनिर्भर छैनौँ, हामीले बनाउन सकिराखेका छैनौँ। अब हामीले यहाँ उत्पादन गरेर दिनुपर्ने हुन्छ। अर्ग्यानिकले को कोले चाहिँ हाम्रो चाहिँ बिउ माग हुन्छ, हामीले मागको आधारमा दिन सक्नुपर्छ। जसलाई जति कुइन्टल माल दिनु पर्यो, बिउ दिनु पर्यो, अथवा राम्रो राम्रो मकैको बिउ, राम्रो राम्रो काँक्राको बिउ, राम्रो राम्रो फर्सीको बिउ हामीमा नभएर हामी भयो भने हामी बेच्न सक्थ्यौँ, हामीलाई माग हुन सक्थ्यो। तर हामी नभएर चाहिँ हामी बाहिर गएर चाहिँ निर्यात गरिरहेको छौँ। हामीले चाहिँ अब यहाँ आफै उत्पादन गरेर चाहिँ त्यसलाई चाहिँ बाहिर दिन सक्नुपर्छ।
अनि दाजुले चाहिँ यति गर्दा गर्दै अब कुखुरा पालन, बङ्गुर पालन चाहिँ पहिला गर्नुहुन्थ्यो जस्तो लाग्छ, अहिले चाहिँ बङ्गुर पालन, कुखुरा पालन चाहिँ अनि मत्स्य पालनहरू चाहिँ गर्नुहुन्न?
अब यो भनेको कृषिमा मलाई जहाँबाट अलिकति मैले गर्दै लिएको व्यवसायमा आम्दानी भयो, म अलि त्यतातिर अहिले मोडिएको छु। अलि म गाई पाल्छु सबभन्दा ज्यादा, अनि गाईमा अलिकति मलाई आम्दानी हुन्छ, त्यसको मलबाट म अकबरे उत्पादन गर्छु अनि अकबरेहरू चाहिँ बेच्ने गर्छु।
टनेल हालेर, प्लास्टिक टनेल हालेर तिते करेलाहरू उत्पादन गर्छु।
अनि दिपक दालाई के भन्छु भने अब स्पेसली यो गाउँको त म दिपक दालाई एकदमै मान्छु है।
अब
अब जुन तरिकाले हजुरले पनि देश विदेश दुई चारवटा देश त घुम्नुभयो होइन, हेर्नुभयो, तर त्यो बेलामा र अहिले बेलामा भिन्नता के छ त? अब जस्तो अहिलेको माहौलमा होइन, अप्ठ्याराहरू पनि त दुई चारवटा अप्ठ्यारो पनि त होला हजुरले यहाँसम्म गरिरहँदाखेरि।
अप्ठ्यारो सजिलो भनेको अब यसको सबल र खराब पाटाहरू छ। अब राम्रो काम सबैलाई साह्रो हुन्छ। अब यो मैले लिएको काम, अहिले मैले गरेको प्रचार कुनैले पनि गाउँमा मान्नै मान्दैन। अब यसलाई चाहिँ व्यावसायिक बन्नुपर्छ। सम्भावना भएको सम्भावित क्षेत्र अलिक समथरिलो, पानीको मुहान भएको, यहाँ माछा पाल्ने हो सम्भावना देखिन्छ, यहाँ माछा पाल्नुपर्ने। तर अब मेरो त्यो खालको ठाउँ छैन। अब मैले माछा पाल भन्दा ऊ रिसाउँछ। अब अलिकति चाहिँ वस्तुचरण भएको, बाख्रा पाल्ने ठाउँ भएको, घाँस भएको ठाउँ छ भने
होइन, हजुरले यो भनिरहँदाखेरि हजुरले लिजमा लिएर जस्तो कुनै ठाउँ यदि मन पराएर हजुरलाई जस्तो हुन्छ नि, अरूको जग्गा पनि त लिजमा लिएर मत्स्य पालन गर्न सकियो, बङ्गुर पालन गर्न सकियो।
त्यसलाई यसो छ भाइ, अब सबै मैले गर्नु
सकिन्न एक्लै त।
अब असम्भव त केही पनि छैन, प्रयास त अब निरन्तर हुनुपर्छ।
होइन, एक्लै त हजुर, एक्लै त जे भने पनि एक्लै त हजुर रोजगारी हुनुभयो, आफू अब आत्म रोजगार हुनुभयो, अरूलाई पनि यसो गाउँको भाइहरूलाई पनि दुई चारवटा रोजगार सिर्जना गर्ने।
तर
म पनि विदेशबाट म पनि यस्तै मोटिभेसन होइन, एकदमै उत्प्रेरणा मान्छेलाई नै, किनभने मैले पनि त्यहाँ गरेको देख्छु। तर किन हुन्छ भने हामी चाहिँ जुन ठाउँमा जान्छौँ होइन, त्यहाँको आधुनिकता देख्दाखेरि त अब छक्क लाग्छ, यो आधुनिकता चाहिँ हाम्रो देशमा पनि पुर्याइए, हामी पनि यसरी विदेशको अर्काको पिआर कार्ड, अर्काको नेसनालिटी, अर्काको त्यहाँको ग्रिन कार्ड बसेर हामी पनि पक्कै बस्दैन थियौँ होला। तर यो आउने योजनाहरूमा
मैले अघि नै भने अब यसलाई मुख्यतः व्यावसायिक रूपमा जाने हो।
हजुर।
अहिले भनेको म पनि व्यावसायिक भइसकेको छुइनँ। अहिले मेरो सबै व्यवसायहरू जुधिराखेको छ। म अकबरे पनि उत्पादन गर्छु, गाई पनि पाल्छु, उता अलैँची पनि रोप्छु र मेरो सबैभन्दा ठुलो लगानी चाहिँ अहिले अलैँचीमा छ। अलैँची लगभग लगभग मैले 400 रोपनी जतिमा अहिले अलैँची लगाएको छु। अनि यता आफ्नो अलिकति, या पावर हाउस माथिल्लोपट्टि अलिकति, तल वडा नम्बर 7 मा अलिकति, उता 6 नम्बरमा लगभगै 4वटा बगान छ। वडा नम्बर 3 मा पनि लगेर 3 ठाउँ अहिले 3 खायल अलैँची लगाएको छु। गरेर मैले लगभग लगभग झनै 300 रोपनीभन्दा मैले माथि नै अलैँची लगाएको छु। नयाँ बगानहरू मैले त्यो लिजमा लिएर, भाडामा लिएर, बन्दगी लगाएर भनौँ, अब केही वर्षपछि अब मलाई लाग्छ यसको 2-3 वर्ष पछाडि म 25-30 मन अलैँची म भित्र्याउँछु जुनै हालतले पनि। अब त्यो पछि अब व्यवसायलाई मोड्नुपर्छ, एउटा सबैलाई रोजगारको रूपमा अलिक ठुलो व्यवसाय एकै खालको लगाएर धेरै जुध्यो भने चाहिँ फेरि अब कतै पनि गर्न सकिन्न। व्यवसायलाई चाहिँ एक ठाउँमा मिलाउनु पर्यो। जस्तो माछा पालियो भने माथिल्लोपट्टि बङ्गुरको फर्म, तल्लोपट्टि माछा, किन बङ्गुरको दिशा खाएर पनि त्यो माछाहरू पाल्न सकिन्छ भन्ने कुरा छ। त्यसकै छेउमा एउटा बोइलरको टट्टी खाएर पनि माछा चाहिँ अलिक त्यो कुनै खालको होला, त्यसले हुन्छ भन्ने मलाई लागेको छ। त्यसरी अब जुदाउनु पर्यो। जस्तो डेरी फार्म, अब डेरी दुध किनेर डेरी बनायो, चिज बनायो, ललिपप बनायो, छुर्पी बनायो, तर त्यसको त्यो खार गएको जसलाई छोकु भनिन्छ त्यसलाई चाहिँ सुँगुरलाई खुवायो। त्यो खुवाएपछि सुँगुरको बङ्गुरको फर्म पनि अत्याधिक आउनै पर्यो। यता दुध किनेर त्यसलाई चाहिँ महँगी रूपमा पनिर, ललिपप, चिज, गुटपाक, पुष्टकारी होइन, यो पनि मैले 10 दिने ट्रेनिङ लिएको छु। यो बनाउन सबै आउँछ मलाई। पनिर बनाउन आउँछ, छुर्पी बनाउन आउँछ, ललिपप, गुटपाक, चिज, ललिपप, पुष्टकारी यी बनाउन सबै आउँछ। अब यसरी जाने हो भने अत्यन्तै जीवन देखिन्छ। तर यही हिसाबले अब परमपूर्वकालको हाम्रो पुर्खाको खेती यही 2-4 गरा चाहिँ धान रोप्ने, 2-4 गरा मकै छर्ने, यसले चाहिँ जीवन त चल्दैन।
ल हस् दाइलाई यो हाम्रो यो सानो होइन इन्टरभ्यूलाई चाहिँ हजुरले युट्युबमा, टिकटकमा, इन्स्टामा, ट्विटरमा जहाँ पनि मलाई फलो गरेर र पुराना पुराना भिडियोहरूलाई चाहिँ तपाईँले पनि हेर्न सक्नुहुनेछ र
अब अन्त्यमा मैले यो त्यतिकै उभिएर यहाँ मैले बोलेको जस्तो मलाई लाग्दैन।
सब्सक्राइब गरेर हामीलाई पनि।
यसको प्रतिक्रिया म धेरै छोड्नेछु। यसलाई वडा नम्बर 1 लाई अर्ग्यानिक क्षेत्र घोषणा गर्ने भन्ने मेरो चाहिँ ठुलो जोड छ। यसलाई प्रत्येक घरमा, अहिले गाउँघरमा म सुन्दरपुर लघु जलविद्युतको मिटर रिडर गर्छु, त्यसले मलाई 7,000 रुपियाँ दिन्छ। म म्यानेजर आफै, अरूलाई तलब खुवाउँछु 3 जनालाई, अनि 7,000 म आफै राख्छु। अर्को यो वडा नम्बर 1 देखि 9 सम्म साबिक, यसको 12वटा बचत केन्द्र छ सहकारीको, त्यो बचत केन्द्रमा बचत गर्न जान्छु। अनि होम डेलिभरी घर घरमा पनि माथि माथि जस्तो याक्लिङ, खर्कगाउँ, छोरम्बोले, पाखोला, हरकटे, झारसादी, चोक, ठेङ्गेपुर, टाहारी, यो सबै म आफै बचत गर्छु। उसले पनि मलाई अब म आफै अध्यक्ष, कर्मचारी भन्न मिल्दैन, रिचार्ज खर्च अथवा भनेर मलाई उसले 7,000 दिन्छ। अनि यसो सहकारीको प्रशिक्षण दिन्छु, घरैमा ऋण उठाउने काम गर्छु। अब ऋण दिनु चाहिँ अफिसबाटै हामी दिन्छौँ। त्यसले गर्दाखेरि लगभगै ठिकै छ। अब त्यसको लागि कृषिमा पनि म प्रसारण गर्छु, प्रचार प्रसार गर्छु सबै कृषकहरूलाई। अनि यो अर्ग्यानिकको बारेमा पनि म हर बखत महिनामा एक दुईपल्ट छलफल गरिराखेको हुन्छु।
यो यस्तो कार्यक्रमलाई होइन, मेरो पनि माथि होइन मिडिया हाउसमा मैले पनि चिनेको, मैले गरेको भाइहरू धेरै धेरै छ होइन। तर किनभने मिडियाहरू चाहिँ अलिकति हाम्रो अलिकति दुर्गम क्षेत्रमा त्यति कृषकहरूलाई मोटिभेसन गर्न आइपुग्दैन होइन। जस्तो पनि होइन, अब जस्तो मैले काठमाडौँमा बसेर पनि म त्यहाँको मिडियाहरूलाई पनि दुई तिनवटा कुरा चाहिँ यो हाम्रो ठाउँमा भएको कुराहरूलाई चाहिँ होइन तपाईँ जस्तो।